नेपालको चर्चित डान्स ग्रुप कार्टुन क्रुजकी डान्सर आश्मा विश्वकर्मा आफ्नो डान्स र टिकटक भिडियोका कारण चर्चामा आइरहन्छिन्। उनको डान्सलाई मन पराउनेको बाक्लो संख्या छ। उनको डामेटु कोसिता च्यालेन्ज भिडियोको विश्वभरका दर्शकले मन पराएका छन्। युट्युबमा उनको उक्त च्यालेन्जले 6 करोड भन्दा बढी भ्युज पाइसकेको छ। नेपालबाट अपलोड भएको मध्ये सबैभन्दा बढी हेरिएको भिडियो फिल्म 2 रुपैयाँको कुटुमा कुटुलाई मानिन्छ। यो गीतको भिडियोलाई 10 करोड भन्दा बढी हेरिसकिएको छ। यदि आश्माको भिडियोले यही रफ्तारमा अगाडि बढिरहने हो भने कुटुमा कुटुलाई चुनौती दिन सक्नेछ। भिडियोमा आश्माले दुरुस्तै एलियन जस्तै डान्स गरेकी छिन्। उनलाई धेरै देशका दर्शकहरूले सकारात्मक कमेन्ट पनि गरेका छन्। करिब 15,000 कमेन्टमा धेरैले अहिलेसम्म हेरेको यो च्यालेन्जको सबैभन्दा राम्रो डान्स भनेर प्रतिक्रिया दिएका छन्। यसले प्रमाणित गर्छ कि मानिसले जे कुरा पनि एलियन भन्दा राम्रो गर्न सक्छन्। वर्ल्ड नामबाट पोस्ट भएको कमेन्टमा लेखिएको छ। मोहम्मद मेमोन नामका व्यक्तिले यो भिडियो हेरेर आफूले नेपाललाई माया गर्न थालेको पनि उल्लेख गरेका छन्। सुनिता राईले लेखेकी छिन्, आश्मा दिदीको शरीर कति लचिलो, जता लच्कायो त्यतै लच्किने। बाल हा नामका व्यक्तिले लेखेका छन्, उनको हरेक मुभ पर्फेक्ट छ र यति सेक्सी गर्लफ्रेन्ड पाउने व्यक्ति निकै लक्की हो। के हो डामेतु कसिता? डामेतु कसिता एउटा स्पेनिस गीत हो जुन आजभन्दा 20 वर्ष अगाडि नै रेकर्ड भएको थियो। पानामाका कलाकार एल चोम्बोले यो गीत गाएका हुन्। डामेतु कोसिताको अर्थ हुन्छ मलाई त्यो सानो चिज देऊ। सानो चिज भन्नाले यौनजन्य संकेत गरिएको हो। 2015मा यो गीतमा एलियनले डान्स गरेको भिडियो युट्युबमा आएको थियो। त्यसको 3 वर्षपछि अर्को सुधारिएको ग्राफिक्स भर्जन आयो जुन भाइरल भइरहेको छ। यो भिडियो एक महिनाभित्रै 20 करोड भन्दा बढी पटक हेरिएको छ। अर्कोतर्फ यो भिडियोको कभर डान्स बनाउने विश्वव्यापी होड चलिरहेको छ, जसमा बालकदेखि युवा र वृद्ध वृद्धा समेत सामेल छन्। हट आश्मा विश्वकर्मा पत्याउनुहुन्छ? कसैको पनि 1 मिनटको मात्र डान्स हेरेको भिडियो छोटो समयमा नै 15 करोड भन्दा बढी पटक हेरिन्छ। नेपालका कुनै पनि अभिनेत्रीको त्यस्तो छैन, तर युट्युबमा बेजोड डान्सकै कारण लोकप्रिय बनेका नेपाली डान्स ग्रुप कार्टुन क्रुजकी एकमात्र महिला मेम्बर हुन् आश्मा। लामो समयदेखि आफ्नो प्रस्तुति मार्फत दर्शकलाई मनोरञ्जन दिँदै आएकी आश्मालाई ग्रुपमा सबैले माया गर्छन्। उनको एउटा भिडियो डामेकोटो सीटा मात्र 59 सेकेन्डको छ। त्यही भिडियो अपलोड भएपछि 6 करोड भन्दा बढी पटक हेरिएको छ। यही गतिमा अगाडि बढे सायद अब यही भिडियो नेपालमा सबैभन्दा धेरै हेरिएको भिडियोको रेकर्डमा रहन सक्ला। सरोज अधिकारी लगायतका सबै साथीहरूले उनलाई कार्टुन क्रुजकी रानी भएको बताउँछन्। आश्माले आफ्नो डान्स मार्फत सबै नेपालीको मनमा बस्न सफल भएकी छिन्। उनको नृत्य त सुन्दर छ नै, साथै उनी राम्री पनि उत्तिकै छिन्। आश्मा नेपालकी पहिलो बिग गर्ल हुन्। उनी अहिले निकै लोकप्रिय भएकी छिन्। 4 महिना अघि उनले अहिलेको चर्चित गीत डामेकोटो सीताको कभर डान्स भिडियो बनाएकी थिइन् र यो भिडियो अहिले देशभर भाइरल भइरहेको छ। हुन त यस गीतमा संसारका विभिन्न राष्ट्र र ठाउँहरूबाट बुढाबुढीदेखि लिएर बच्चाहरूले समेत कभर डान्स बनाउने गरेका छन्, जसमध्ये आश्माको कभर डान्सलाई धेरैले मन पराएका छन्। आश्माको कभर भिडियो करोडौंले हेरेका छन् भने विश्वभरिबाट राम्रो तारिफ पनि आएको छ। भिडियो the cartoon क्रुको अफिसियल युट्युब च्यानल मार्फत अप्रिलको 8मा सार्वजनिक गरिएको थियो, तर यस कभर भिडियोलाई अरू थुप्रै युट्युब च्यानलहरूले पनि हालेका छन्। को हुन् आश्मा? आश्मा विश्वकर्मा चर्चित डान्स ग्रुप कार्टुन क्रुजकी डान्सर हुन्। काठमाडौँको असनमा जन्मेकी आश्मा सानैदेखि डान्स गर्न रुचाउँथिन्। त्यसो त उनी विद्यालयमा अध्ययन गर्दादेखि नै बिगर डान्स गर्थिन्। मध्यमवर्गीय परिवारमा जन्मिएकी आश्माका बाबुआमालाई भने आश्माले रोजेको बाटो पटक्कै चित्त बुझेको थिएन। यो क्षेत्रमा करियर बन्दैन भनेर आफूलाई मम्मी बुबाले धेरै रोक्न खोज्नु भएको आश्मा बताउँछिन्। उनी भन्छिन्, मोडलिङमा करियर राम्रो हुँदैन भनेर मलाई यो क्षेत्रमा लाग्न स्वीकृति प्राप्त भएन। त्यति हुँदाहुँदै पनि आश्माले आफ्नो सुर छाडिनन्। ढिपीकै कारण बुबा आमा रिसाए, जसले गर्दा उनले दिनहुँ जसो घुर्की र गाली सहनु पर्थ्यो। आश्माका बाबुआमाको चाहना चाहिँ धेरै पढेर सरकारी जागिर खाओस् भन्ने थियो, तर आफ्नो इच्छा भने मोडलिङ भएकाले उनले यसलाई निरन्तरता दिइरहन्। यद्यपि अहिले भने आफूले बाबुआमाको साथ र सहयोग पाउन थालेको आश्मा बताउँछिन्। विद्यालय तहदेखि नै रुचि, जहाँ इच्छा त्यहाँ उपाय भने झैँ आश्मालाई परिवारका सदस्यहरूले जति रोक्न खोजे पनि उनी आफ्नो इच्छालाई शक्तिमा बदल्दै अघि बढिन्। आश्मा विद्यालय तहदेखि नै आफ्नो प्रतिभा लुकाउन चाहन्नथिन्। उनी आफ्ना डान्स भिडियोहरू सामाजिक सञ्जालमा सेयर समेत गर्थिन्, जहाँबाट उनले राम्रो प्रतिक्रिया समेत प्राप्त गर्न थालिन्। त्यस्ता प्रतिक्रियाले आफूलाई अघि बढ्दै जाने हौसला प्रदान गरेको आश्मा बताउँछिन्। यही क्रममा उनले नक्सालस्थित चङ्गाल माविबाट 2070मा एसएलसी दिइन्। अध्ययनमा समेत अब्बल आश्माले प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरिन्। एसएलसी उत्तीर्ण भएपछि उनी कलेज अध्ययनका लागि एनआईसी कलेजमा भर्ना भइन्।
यसरी जुड्यो कार्टुन क्रू टिमसँगको भेट। कलेजमा अध्ययनरत आश्माले आफ्नो क्षमता मजबुत बनाउन ठमेल स्थित एक डान्स सेन्टरमा भर्ना भइन्। त्यति बेला कार्टुन क्रूको टिम पनि त्यही तालिम लिँदै थियो। त्यही उनको भेट कार्टुन क्रू टिमसँग भयो। बिस्तारै कार्टुन क्रूको टिमसँग उनको हिमचिम बढ्न थाल्यो। यही क्रममा टिमका क्याप्टेन सरोज अधिकारीले आश्मालाई कार्टुन क्रूमा ल्याउन चाहे। आश्मा भन्छिन्, ट्रेनिङ गरिरहेकै बेला कार्टुन क्रूका क्याप्टेन सरोज अधिकारीले तिमी धेरै मेहनती छौ, तिमीले राम्रो गर्न सक्छौ, त्यसैले कार्टुन क्रूमा सँगै काम गरौँ भन्नुभयो। अनि म सन् 2012 देखि कार्टुन क्रूको सदस्य भएँ। पानी पर्योले चर्चामा ल्यायो। सन् 2009मा स्थापना भएको कार्टुन क्रूले सन् 2012 देखि कभर भिडियो बनाउन थाल्यो। यही क्रममा क्रू टिमले सन् 2015मा जालमा भिडियो सार्वजनिक गर्यो, जुन भिडियोलाई युट्युबमा थोरै समयमा 10 लाख भन्दा धेरै भ्युज प्राप्त भयो। त्यस लगत्तै टिमले पानी पर्यो असिना झर्यो गीतको कभर भिडियो सार्वजनिक गर्यो। त्यसपछि भने आश्माको चर्चा सर्वत्र हुन थाल्यो। यो सफलता आश्माका लागि अपत्यारिलो थियो। आश्मा भन्छिन्, डान्स गरेरै छोटो समयमा यति राम्रो सफलता पाउँछु भन्ने लागेको थिएन। अहिले उनी कार्टुन क्रूलाई आफ्नो दोस्रो फ्यामिलीका रूपमा लिन्छिन्। परिवारले नबुझ्दा समस्या। सुरुवाती दिनमा जस्तोसुकै काममा पनि सङ्घर्ष गर्नै पर्छ। आश्माले पनि सुरु सुरुमा निकै सङ्घर्ष गरिन्। यो क्षेत्रबाट जीवन अघि बढ्छ भन्नेमा परिवार ढुक्क नहुँदा आफूलाई निकै समस्या भएको आश्मा बताउँछिन्। परिवारले दबाब दिएपछि आश्मा एक हप्ता डान्स नगरी बसिन्। परिवारले आफ्नो इच्छा नबुझ्दा उनलाई पीडा हुन्थ्यो अनि कोठामा बसेर रुन्थिन्। यद्यपि उनले आमा बुबालाई धेरै सम्झाइन्। त्यसपछि मात्र आफू सहज अवस्थामा आएको आश्मा बताउँछिन्। अहिले भने आश्माको सफलताबाट उनका आमा बुबा प्रफुल्लित छन्। उनी अहिले एउटा भिडियोमा डान्स गरे बापत 50,000 भन्दा बढी कमाउन थालिसकेकी छिन्। डामेतुको सीताको चर्चा। 8 अप्रिलमा स्पेनिस गीत डामेतुको सीता आश्माको कभर डान्स the cartoon क्रूको युट्युब च्यानल मार्फत सार्वजनिक भयो। सार्वजनिक भएको 3 हप्तामा उक्त भिडियोले 1 करोड भन्दा माथि भ्युज पाएको छ। यसका साथै आश्माको चर्चा देश विदेशमा हुन थालेको छ। उनको यो डान्सले निकै सकारात्मक प्रतिक्रिया पाइरहेको छ। पानामाका गायक एल चोम्पोले गाएको उक्त गीतमा सन् 2015मा एलियनले डान्स गरेको भिडियो युट्युबमा आएको थियो। अहिले आश्माले दुरुस्तै एलियन जस्तै डान्स गरेकी छिन्, जसले गर्दा पनि उनको चर्चा विश्वव्यापी भएको छ।